ब्याङ्ककमा लगेर उपचार गर्नुभयो, दिल्ली दसौँ पटक लानुभयो, काठमाडौँ कुनै पनि हस्पिटल कुनै पनि डाक्टरहरूसँग परामर्श गर्न छोड्नु भएन। र यो क्यान्सरको 10 थरीको औषधि छ अरे, 9 थरी सबै सिद्धाएर 10 थरीमा सुरु गरेको थियो। त्यो 10 थरीको औषधि भनेको चाहिँ कस्तो रहेछ भने शरीर आफ्नै शरीरबाट ब्लड निकाल्ने, त्यो ब्लडमा औषधि मिसाएर त्यो ब्लड फेरि शरीरमा हाल्ने, त्यो सलाइन पानी हालेको जस्तो त्यो किसिमको पनि अन्तिम चाहिँ उहाँले त्यही ट्रिटमेन्ट गरिरहनु भएको थियो। अनि म यो फिल्म 70 गतेको फिल्मले गर्दाखेरि म यो 15-20 दिन जति चाहिँ भाउजूलाई समय दिन सकिनँ। अनि हिछाडे अस्ति आज 19 आज 20 गते भनेपछि म 17 गते बिहान गएर 2 घन्टा भाउजूलाई नन स्टप हँसाएर आएको, एकदमै खुसी भएर के अरे तपाईँ आए कि म फ्रेस हुन्छु भनेर। अनि पानी खानुभएको थियो, पानी निल्न सक्नु भएन। अनि मैले डनाल नाम यसो यसो गरेँ। अनि मन्दाई आउनुभयो, मन्दाईसँग फेरि गफसफ भयो, यता भयो। अनि हिजो अस्ति जान सकिनँ। अनि हिजो बेलुका चाहिँ के अरे क्रोमा चाहिँ होइन, कोमामा चाहिँ होइन, अर्को एउटा भेन्टिलेटरमा चाहिँ राखेको छ भनेर भन्नुभयो। अनि बेलुका म त्यो 17 गतेको एउटा काम थियो, त्यही फिल्मको रिपोर्ट सिपोर्ट बुझ्ने। अनि बेलुका म 7 बजे हरिवंश र म 7 बजे हरिवंश दिउँसै गएको थियो, म चाहिँ 7 बजे गएँ। 7 बजे गएर राति 10 बजेर 35 मिनटसम्म म बसेँ। अनि दाइसँग ल दाइ, अनि दाइलाई मदन दाइले लगेर त्यो बिरामी भएको ठाउँमा लगेँ। मदन दाइले निधार सुमसुमाउनु भयो, गाला सुमसुमाउनु भयो। अनि मदन दाइलाई मैले लिएर गएँ। धेरै बेर नबस्नुहोस् दाइ, भाउजूलाई यस्तो गाह्रो भइरहेको छ, तपाईँलाई झन् गाह्रो हुन्छ भनेर माथि लिएर गएँ। माथि लिएर गइसकेपछि अनि अब किरण तिमी जाऊ, बिहान आऊ, अब यही हो, रातभरि ननिकाल्नु, नहाँस्नु, नरुनु भन्नुभयो। रोइरहनु भयो, सम्हाल्यौँ। अनि हरिवंश, म, वसुन्धरा दिदी हामी राति हिजो बेलुका राति 10 बजेर 35 मिनटमा त्यहाँबाट घरबाट, त्यहाँ होटलबाट, हस्पिटलबाट गाडी स्टार्ट गरेर म 4-5 किलोमिटर मात्रै गएको छैन, मोबाइलमा फोन आएछ। मैले त्यो मोबाइल चाहिँ मैले मेरो साइलेन्समा थियो, घर गएर हेरेर इमिडिएटली कल गरेँ, फोन उठ्दै उठेन। फेरि कल गरेँ। अनि कल गरेपछि यमनको वाइफ यो हाम्रो उसले रिङ्टुले फोन उठाइन्। अनि अङ्कल अँ त्यत्तिकै मिस गएछ, अनि के छ, मलाई त डर लाग्यो के छ भनेर भने, होइन अङ्कल ठिक छ, भोलि बिहान 6 बजी आउनु न है भनेर राखेँ। अनि म सुतेँ, 11 बजिसकेको थियो, पानी सानी खाएर सुतेँ। 3 बजे मलाई फोन आयो हरिवंशको। अनि ल यस्तो यस्तो भयो, भाउजू डेथ हुनुभएछ, राति 10 बजे नै, 11:30 10:45 बजे नै डेथ हुनुभएछ, हामीलाई थाहा नदिएको छ, सुतोस् भन्नको लागि भने। अनि के गरे त्यस्तो होला भनेर हामीले भन्यौँ। अनि त्यसपछि म 3:30 बजे, हरिवंश चाहिँ 2 नै बजे पुगेको छ राति हिजो, म चाहिँ 3:30 बजे पुगेँ। हामी दुईजना, मदन दाई, मदन दाईको छोरा, अनि बुहारी, छोरी, मदन दाई, अनि हरदाई, म र हरदाईको वाइफ रमिला भाउजू, हामी 5-7 जना मात्रै थियौँ। अनि त्यसपछि गफसफ गऱ्यौँ, मदन दाईलाई सम्झाइरह्यौँ, चिया खुवायौँ। मदन दाईले औषधि धेरै खानुपर्छ, अनि औषधि खानको लागि पनि तपाईँले के खानुपर्छ भनेर जुसहरू यताउति खानु गऱ्यौँ। अनि 6 बजेपछि भएभरको साथीभाइहरूलाई, मिडियाहरूलाई अनि इष्टमित्र नातदारहरूलाई खबर गऱ्यौँ। अब त्यही हो, स्तब्ध भएको छौँ। अरूभन्दा नि दाई आफैमा पनि एउटा पार्किन्सनको रोगी हुनुहुन्छ। अब भाउजूको लागि त मेरो विचारले उहाँले उहाँको आत्माको चिर शान्ति गर्नु बाहेक अरू हामीले केही पनि संवेदना दिन सक्दैनौँ। उहाँको आत्माको शान्ति होस्। अब दाइलाई र परिवारलाई चाहिँ धैर्य धारण गर्न सक्ने शक्ति भगवान्ले प्रदान गरून्। मन्दालाई अलिकति गाह्रो किन हुन्छ भने मन्दाईसँग मेरो 30-35 वर्षको मेरो सहयात्रा छ होइन। मन्दालाई राम्रोसँग चिन्छु मैले। अर्काको दुःखमा पनि एकदमै चाँडै आँसु झारिहाल्न सक्ने एउटा कमलो मनको मान्छे हुनुहुन्छ मन्दाई। मन्दाईलाई कसरी यो एक वर्ष यो भाउजूको यो उसबाट कसरी ल्याउने भन्ने विषयमा हामी चिन्तित छौँ। अब क्रिया चाहिँ हामी उहाँकै घरमा गर्छौँ। यहाँबाट सिधेपछि हामी त्यहीँ बस्छौँ। त्यही हो। अब दाइलाई हामी तपाईँ हामी सबैले संवेदना दिनुहोला, सान्त्वना दिनुहोला, त्यही हो।
जस्तो खालको भाउजूको सबैभन्दा ठुलो सम्पत्ति भनेको अब भाउजूको परिवार भनेको एकदमै will power high साहसी महिला जस्तो लडाकु लडाकु हुन्छ नि, शरीरमा दुईवटा तिनवटा बेरी लागेको छ, वास्तवमा उहाँ लडेको छ, त्यो खालको हुनुहुन्थ्यो। सबभन्दा उहाँको राम्रो क्वालिटी
4-5 दिन अगाडिसम्म उहाँ त्यसरी फ्रेससँग नै बोलिरहेको।
मजाले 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 हाँस्ने हाँस्ने, ल तिमीहरू आयो अब म ठिक हुन्छु, ल हँस हँसौ भन्नुहुन्थ्यो। अनि त्यहाँ वातावरण पनि हाम्रो त्यहाँ बिरामीसँग छौँ भन्ने वातावरण उहाँ चाहनुहुन्थेन, किनभने उहाँलाई थाहा थियो उहाँ श्रीमान श्रीमती हाम्रो मैले देखेको असाध्यै धेरै माया गर्ने श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई माया गर्ने जोडीमा देखेको मन दाइको जोडी। उहाँ चाहिँ त्यो त्यस्तो प्रतिबद्ध, त्यस्तो समर्पित श्रीमान श्रीमती दुवै एकअर्काप्रति। अनि मलाई दुखिरहेछ आइया आइया गऱ्यो भने मलाई भन्दा बढी मेरो श्रीमानलाई दुख्छ र त्यो पीडा म दिन चाहन्न भन्ने खालको उहाँको भाव थियो। त्यस कारणले उहाँ हाँस्नुहुन्थ्यो, महेन दाई पनि त्यस कारणले मुस्कान्नुहुन्थ्यो, हाँसिरहेको छ।
दाइ, यो पीडाले च्यापेको चाहिँ धेरै भइसक्दो रहेछ है।
उहाँलाई धेरै त्यो त किमोहरू धेरैवटा लिइसक्नु भएको, अरू मान्छे भए त सायद आज हामी वार्षिक पुण्यतिथि मनाइरहेको हुन्थ्यो होला, वार्षिक पनि पहिलो दोस्रो तेस्रो। तर उहाँले चाहिँ शरीर रोगसँग लड्ने भनेको चाहिँ आदत त मान्छे नै रहेछ। जो जति will power भएको मान्छे त्यसले बढी लड्छ। मृत्युलाई पनि उहाँले धकेलेर यहाँसम्म ल्याएको भनेर उहाँले धेरै अगाडिदेखि
ठिक छ।
भयो छटपट्यो भयो भनेर छटपटेर अघि इमर्जेन्सी गएर प्लान लिएर आएर।
अब छुनु भएन।
ज्वरो पनि आएको है।
अलिकति भन्नु, अलिकति त्यहाँ एकछिन त्यहाँ हटिदिनुहोस् त।
अहिले त्यो सल्लाह त्यो त भइहाल्छ। पहिला यदि काम नयाँ एउटा सराप गर्नुपर्छ क्या, त्यसको लागि तपाईँको यहाँ उत्तराधिकारको पण्डित भन्ने सप्ताहमा यो बिरुवा
दाजु आराम, दिदीलाई राम्रै छ नि? दिदी पनि राम्रो छ नि?
ए जुन नम्बर के हो? ए शताब्दी।
यसलाई बनाइदिन्छु नि म बेलुका आएर।
अलिकति उता सर्नुहोस् है, अलिक पछाडि सर्नुहोस् है, अलिक पछाडि बस्नुहोस् है।
बिरामी भयो। मोटो मोटो रहेछ है। बिहाको कपडा उडाइदिन्छ
त्यो बक्समा धुपहरू पनि त्यो सुभाषजीलाई फोन गर्ने दिपेन्द्र। त्यो घिउहरू यिनीहरू सबै भएको सामान खै त।
यहाँ आयो।
कोही नसकेको पाउनु सबैजना।
तलतिर बस्नु खोजेको कि।